सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश बम युट्युब च्यानलमा। आज हामी लुम्बिनी प्रदेश सम्बन्धी विशेष जानकारी लिएर आएका छौँ। लुम्बिनी प्रदेशको बारेमा चाहिँ सम्पूर्ण हामीले तथ्याङ्क अर्थात् जानकारीहरू सङ्कलन गरेर एउटै भिडियो मार्फत यहाँहरूलाई उपलब्ध कोसिस गरेका छौँ। र लुम्बिनी प्रदेशको बारेमा चाहिँ यहाँले हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश भनी नामाकरण चाहिँ हाम्रो विक्रम सम्वत 2077 साल असोज 20 गते भएको थियो। अब जुन हाम्रो लुम्बिनी प्रदेश भनेर नामाकरण हुन्छ, त्यो चाहिँ विक्रम सम्वत 2077 साल असोज 20 गते भएको थियो भने लुम्बिनी प्रदेशको राजधानी चाहिँ दाङको देउरुखीमा रहेको छ। देउखुरीमा चाहिँ, हाम्रो दाङको देउखुरीमा चाहिँ लुम्बिनी प्रदेशको राजधानी रहेको छ भने लुम्बिनी प्रदेशको राजधानी घोषणा चाहिँ हाम्रो विक्रम सम्वत 2077 साल असोज 20 गते भएको हो। लुम्बिनी प्रदेशको राजधानी घोषणा र लुम्बिनी प्रदेश भन्ने नामाकरण हाम्रो एउटै डेटमा भएको छ। यहाँले हेर्न सक्नुहुन्छ, 2077 साल असोज 20 गते चाहिँ दुइटै एउटै डेटमा भएको हो। र लुम्बिनी प्रदेशको क्षेत्रफल चाहिँ हाम्रो 22,288 वर्ग किलोमिटर चाहिँ रहेको छ। 22,288 चाहिँ हाम्रो केएम स्क्वायर चाहिँ हाम्रो क्षेत्रफल रहेको छ, जुन नेपालको क्षेत्रफलको 15.10% हुन आउँछ। जुन चाहिँ नेपालको चाहिँ 15.10% चाहिँ हाम्रो क्षेत्रफल हुन आउँछ। अनि त्यसै गरी लुम्बिनी प्रदेशमा रहेका जिल्लाहरू, जिल्लाको सङ्ख्या चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा टोटल 12 वटा जिल्लाहरू रहेका छन्, जुन चाहिँ यस प्रकार रहेका छन्: गुल्मी, पाल्पा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, पूर्वी रुकुम, प्युठान, दाङ, रोल्पा, बाँके, बर्दिया गरेर चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा 12 वटा जिल्लाहरू रहेका छन्। अनि त्यसै गरी लुम्बिनी जिल्लाहरूमा रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला चाहिँ हाम्रो दाङ रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला दाङ रहेको छ भने सबैभन्दा सानो जिल्ला चाहिँ नवलपरासी पश्चिम रहेको छ। जुन सबैभन्दा ठुलो जिल्लाले चाहिँ हाम्रो 2955 वर्ग किलोमिटर क्षेत्रफल छ। जो दाङ जिल्लाको क्षेत्रफल चाहिँ हाम्रो 2955 वर्ग किलोमिटर रहेको छ भने नवलपरासी पश्चिमको चाहिँ क्षेत्रफल रहेको छ 634.88 वर्ग किलोमिटर चाहिँ हाम्रो सानो जिल्ला नवलपरासीको चाहिँ क्षेत्रफल रहेको छ। त्यसै गरी हाम्रो भौगोलिक आधारमा लुम्बिनी प्रदेशको जिल्लाहरू रहेको छ। भौगोलिक आधारमा चाहिँ लुम्बिनी प्रदेशको जिल्लाहरू, जो अघि हामीले 12 वटा जिल्ला भन्यौँ, त्यो जिल्लाहरू चाहिँ भौगोलिक रूपमा चाहिँ कता कता रहेका छन्, त्यो पनि हेरौँ एकचोटि। हिमाली जिल्ला भनेर चाहिँ एउटा जिल्ला मात्र, जुन लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला कुन हो भन्यो भने रुकुम पूर्व रहेको छ। हिमाली जिल्ला चाहिँ एउटा मात्र रहेको छ लुम्बिनी प्रदेशको। अनि त्यसै गरी पहाडी जिल्ला चाहिँ हाम्रो पाल्पा, अर्घाखाँची, गुल्मी, रोल्पा र प्युठान गरी पाँचवटा जिल्लाहरू रहेका छन् भने तराई जिल्लामा पर्ने चाहिँ रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया र नवलपरासी, जुन हाम्रो बर्दघाट सुस्ता पश्चिम पनि भनिन्छ यसलाई। पाँचवटा जिल्ला चाहिँ हाम्रो तराई जिल्लामा रहेका छन् भने तराईको जिल्लाहरू चाहिँ पाँचवटा, पहाडी जिल्ला पाँचवटा र हिमाली जिल्ला एउटा। त्यसै गरी भित्री मधेसको जिल्ला चाहिँ दाङ र नवलपरासी गरी दुईवटा चाहिँ हाम्रो, दुईवटा होइन, नवलपरासी, बर्दिया, सुस्ता, यो यसरी हेर्नु होला। जुन हाम्रो नवलपरासी, बर्दीघाट, सुस्ता पश्चिम चाहिँ हाम्रो तराईको जिल्लामा पर्छ भने बर्दीघाट, सुस्ता पूर्व चाहिँ हाम्रो भिर्ती मधेसको जिल्लामा पर्दछ। एउटै जिल्ला रहेको छ यो चाहिँ। एउटा जिल्लाको चाहिँ आधी भाग चाहिँ मधेसमा चाहिँ पर्छ, जुन भित्री मधेसमा, र आधी भाग चाहिँ तराईमा चाहिँ पर्ने गर्दछ, तराई प्रदेशमा। र हाम्रो शुद्ध भित्री मधेसी जिल्ला चाहिँ दाङ रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको सिमाना रहेको छ। लुम्बिनी प्रदेशको सिमाना चाहिँ पूर्वमा चाहिँ हाम्रो लुम्बिनी प्रदेशको पूर्वमा चाहिँ हाम्रो गण्डकी प्रदेश रहेको छ। त्यसै गरी पश्चिममा चाहिँ हाम्रो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश रहेको छ भने उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश छन् भने दक्षिणमा चाहिँ भारत रहेको छ।
फेरि हेर्न सक्नुहुन्छ यहाँहरू, लुम्बिनी प्रदेश जुन लुम्बिनी प्रदेश हो, लुम्बिनी प्रदेशको चारैतर्फ चाहिँ यो क्वेसन पनि यहाँदेखि क्वेसनहरू सोधिरहेको हुन्छ। लुम्बिनी प्रदेशको पूर्वमा कुन सिमाना रहेको छ भन्न सक्छ क्वेसनले। त्यतिखेर चाहिँ पूर्वमा चाहिँ हाम्रो गण्डकी रहेको छ, पश्चिममा चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश रहेको छ भने उत्तरमा गण्डकी प्रदेश र कर्णाली प्रदेश छ भने दक्षिणमा चाहिँ हाम्रो भारत रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेशका जिल्ला सम्बन्धी जानकारी, लुम्बिनी प्रदेशको जिल्ला सम्बन्धी केही जानकारीहरू रहेको छ। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला, महेन्द्र राजमार्गले छुने पहाडी जुन दुईवटा जिल्ला रहेका छन्, मकवानपुर र अर्घाखाँची, जुन महेन्द्र राजमार्गको 4.98 किलोमिटर चाहिँ हाम्रो अर्घाखाँची र मकवानपुरमा रहेको छ। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला, महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला चाहिँ हाम्रो पर्सा रहेको छ। त्यसैगरी कफी खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी रहेको छ। छोटो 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 नदीको वहन भएको चाहिँ जिल्ला हाम्रो दाङ रहेको छ। 52 पोखरी 53 ताल चाहिँ रुकुममा रहेको छ। होइन, 52 पोखरी 53 ताल भनेर चाहिँ चिनिने जिल्ला चाहिँ हाम्रो रुकुम रहेको छ भने भारतसँग सिमाना जोडिएका जिल्लाहरू छवटा जिल्लाको चाहिँ हाम्रो भारतसँग सिमाना जोडिएको छ, जुन जिल्लाहरू यस प्रकार रहेको छ: नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियाको चाहिँ हाम्रो गरी छवटा जिल्लाको चाहिँ हाम्रो भारतसँग सिमाना जोडिएको छ। त्यसैगरी आर्थिक सर्वेक्षण 2081-82 मा प्रदेशगत अवस्था रहेको छ। यो चाहिँ लुम्बिनी प्रदेशको चाहिँ प्रदेशगत अवस्था रहेको छ, जुन आर्थिक सर्वेक्षण 2081-82 यहाँहरू हेर्न सक्नुहुन्छ। आर्थिक वृद्धि दर चाहिँ हाम्रो 4.7% रहेको छ। आर्थिक वृद्धि दर के अरे लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर चाहिँ 4.7% रहेको छ। गण्डकी सरी जिडिपीमा प्रदेशगत योगदान, जिडिपीमा चाहिँ लुम्बिनी प्रदेशको योगदान रहेको छ 14.2%। अनि त्यसैगरी प्रति व्यक्ति आय चाहिँ लुम्बिनी प्रदेशको प्रति व्यक्ति आय चाहिँ 1201 अमेरिकी डलर रहेको छ। अनि त्यसैगरी जिडिपीमा चाहिँ कृषिको योगदान, लुम्बिनी प्रदेशले चाहिँ कृषिमा चाहिँ कति जिडिपीमा चाहिँ कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ जुन लुम्बिनी प्रदेशबाट चाहिँ 31% रहेको छ। अनि त्यसैगरी उद्योगमा चाहिँ 14% रहेको छ भने सेवा क्षेत्रको योगदान चाहिँ हाम्रो 55% रहेको छ। यहाँहरू पनि हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशको चाहिँ जिडिपीमा चाहिँ कृषिको योगदान चाहिँ हाम्रो 31% रहेको छ। त्यसैगरी जिडिपीमा उद्योगको योगदान चाहिँ 14% रहेको छ। यो दुईटै जोड्दाखेरि हाम्रो 45% हुन्छ भने र त्यो 45मा 55 जोड्यो भने चाहिँ 100% पुगाउनु पर्यो। यहाँहरू यो पनि हेर्न सक्नुहुन्छ, मोस्ट इम्पोर्टेन्ट रहेको छ। अनि त्यसैगरी 12औं जनगणना अनुसार लुम्बिनी प्रदेश विशेष भनेको छ। 12औं जनगणना जुन हाम्रो 2078 सालमा भएको थियो त्यस सम्बन्धी छ। लुम्बिनी प्रदेशको जनसङ्ख्या रहेको छ 51,22,078 जनसङ्ख्या रहेको छ, जुन कुल जनसङ्ख्याको 17.56% हुन आउँछ। कुल जनसङ्ख्याको चाहिँ 17.56% हुन आउँछ। अनि त्यसैगरी जुन अब 51,22,078 रहेको छ, त्यसमध्ये चाहिँ पुरुष रहेको छ हाम्रो 24,54,408 चाहिँ पुरुष रहेको छन्, जुन टोटलको चाहिँ हाम्रो 47.92% हुन आउँछ, 47.92%। र महिला चाहिँ हाम्रो 26,67,670 रहेको छ, जुन 52.08% हुन आउँछ। यो पनि मोस्ट इम्पोर्टेन्ट रहेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसैगरी लैङ्गिक अनुपात रहेको छ 92.01 रहेको छ, 92.01 चाहिँ हाम्रो लैङ्गिक अनुपात रहेको छ। जनसङ्ख्या वृद्धि दर चाहिँ 1.24%, 1.24% चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि दर रहेको छ भने बढी जनसङ्ख्या चाहिँ हाम्रो सरी बढी जनसङ्ख्या वृद्धि दर चाहिँ हाम्रो रूपन्देहीमा रहेको छ। जुन लुम्बिनी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको जिल्ला कुन हो भन्यो भने रूपन्देही भन्ने, जुन 2.33% अथवा 2.33% चाहिँ हाम्रो जनसङ्ख्या वृद्धि दर रहेको छ भने कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला चाहिँ हाम्रो गुल्मी रहेको छ। गुल्मीमा चाहिँ -1.23% चाहिँ रहेको छ, 1.23% माइनसमा रहेको छ गुल्मीमा चाहिँ।
त्यसै गरी जनघनत्व चाहिँ हाम्रो लुम्बिनी प्रदेशको जनघनत्व चाहिँ 230 जना रहेको छ। त्यसै गरी बढी जनघनत्व भएको चाहिँ रूपन्देही जहाँ 825 रहेको छ भने कम जनघनत्व भएको चाहिँ पूर्व रुकुम, रुकुम पूर्व जुन 34 रहेको छ। त्यसै गरी परिवारको औसत आकार चाहिँ 4.49 जना रहेको छ। 4.49 जना। लुम्बिनी प्रदेशको चाहिँ परिवारको औसत आकार कति रहेको छ भने 4.49 जना रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको चाहिँ साक्षरता दर, लुम्बिनी प्रदेशको साक्षरता दर रहेको छ 78.1% रहेको छ लुम्बिनी प्रदेशको साक्षरता दर, जसमा चाहिँ पुरुषको चाहिँ 85.2% रहेको छ, 85.2% चाहिँ हाम्रो पुरुषको रहेको छ भने 71.7% चाहिँ हाम्रो महिलाको रहेको छ। साक्षरता दर यहाँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी लुम्बिनी प्रदेशको औसत आयु, लुम्बिनी प्रदेशको औसत आयु चाहिँ 69.5 वर्ष रहेको छ, जसमा चाहिँ पुरुषको 66.1 वर्ष चाहिँ पुरुषको रहेको छ भने 72.5 वर्ष चाहिँ महिलाको रहेको छ। त्यसै गरी निरपेक्ष गरिबी, निरपेक्ष गरिबी चाहिँ हाम्रो लुम्बिनी प्रदेशको गरिबी तथा मानव विकास भनेको छ। लुम्बिनी प्रदेशको चाहिँ निरपेक्ष गरिबी कति रहेको छ भन्न खोजेको हो यसले, होइन सरी, लुम्बिनी प्रदेशको चाहिँ निरपेक्ष गरिबी चाहिँ हाम्रो रहेको छ 24.35% चाहिँ लुम्बिनी प्रदेशको निरपेक्ष गरिबी रहेको छ भने बहुआयामी गरिबी चाहिँ 18.20% चाहिँ के अरे लुम्बिनी प्रदेशको बहुआयामिक गरिबी रहेको छ भने आर्थिक रूपले सक्रिय चाहिँ हाम्रो सक्रिय जनसङ्ख्या चाहिँ 65.8% रहेको छ, जुन 14 वर्ष सरी 10 वर्ष वा सोभन्दा बढी उमेरकालाई चाहिँ सक्रिय जनसङ्ख्या भनेको छ, जुन चाहिँ 65.8% रहेको छ। बहुआयामी गरिबी 18.2% रहेको छ भने निरपेक्ष गरिबी 24.35% निरपेक्ष गरिबी रहेको छ। अनि त्यसै गरी यो एउटा छुटेको रहेछ मानव विकास सूचकाङ्क जुन छ, मानव विकास सूचकाङ्क चाहिँ हाम्रो जुन 2020 मा डाटा प्रकाशन भएको थियो त्यो अनुसार चाहिँ हाम्रो 0.563 रहेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ 0.563 मानव विकास सूचकाङ्क चाहिँ है हाम्रो के अरे लुम्बिनी प्रदेशको 0.563। अनि त्यसै गरी लुम्बिनी प्रदेशलाई विशेष क्षेत्रमा घोषणा गरेको छ, जुन कुन केमा चाहिँ हाम्रो कुन विशेष क्षेत्रमा घोषणा गरेको छ भने साना तथा मझौला उद्योगमा चाहिँ हाम्रो लुम्बिनी प्रदेशलाई घोषणा गरेको छ। त्यसै गरी साना तथा मझौला उद्योग। लुम्बिनी प्रदेशको महिला परिवारमूली भएको जनसङ्ख्या, जुन लुम्बिनी प्रदेशमा चाहिँ परिवार चाहिँ के अरे महिला चाहिँ परिवारको मूल भएको परिवार चाहिँ हाम्रो रहेको छ 4,05,604 जना रहेको छ। सरी चार परिवार 4,05,604 रहेको छ भने जुन चाहिँ 35.52% हुन आउँछ टोटल जनसङ्ख्याको है। टोटल भनेको चाहिँ लुम्बिनी प्रदेशको टोटल जनसङ्ख्याको हो यो, अझ तपाईँहरू नेपालको टोटल जनसङ्ख्याको नसोच्नु होला। भन्दै लुम्बिनी प्रदेशको विदेशमा बसोबास गर्ने जनसङ्ख्या चाहिँ 19.2% रहेको छ। लुम्बिनी प्रदेशको बेरुजु दर चाहिँ 1.95% रहेको छ, जुन 1 अर्ब 12 करोड 63 लाख हुन आउँछ। र नेपाल क्षेत्रफल र जनसङ्ख्या दुवैका हिसाबले लुम्बिनी प्रदेश तेस्रो ठुलो प्रदेश हो। जनसङ्ख्याका हिसाबमा पनि क्षेत्रफलका आधारमा पनि तेस्रो ठुलो जनसङ्ख्या, तेस्रो ठुलो प्रदेश चाहिँ हाम्रो लुम्बिनी प्रदेश रहेको छ। त्यसै गरी स्थानीय तह सम्बन्धी जानकारी, लुम्बिनी प्रदेशको स्थानीय तह सम्बन्धी चाहिँ यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा महानगरपालिका छैन, महानगरपालिका 0, उपमहानगरपालिका 4, जुन चाहिँ तुलसीपुर, घोराई, बुटोल र नेपालगञ्ज। तपाईँहरू यहाँबाट एउटा अर्को क्वेसन पनि आउन सक्छ, यसरी क्वेसनहरू आउँछ। सबैभन्दा बढी उपमहानगरपालिका भएको प्रदेश कुन हो भन्यो भने हाम्रो त्यो चाहिँ लुम्बिनी प्रदेश रहेको छ। सबैभन्दा बढी उपमहानगरपालिका लुम्बिनी प्रदेशमा रहेको छन्, जुन 4वटा हुन्, त्यो यस प्रकार रहेको छ। तपाईँहरूले हेरिसक्नु भएको छ, तुलसीपुर, घोराही, बुटवल र नेपालगञ्ज गरी 4वटा उपमहानगरपालिका हाम्रो लुम्बिनी प्रदेशमा रहेको छ भने नगरपालिका चाहिँ 32 वटा रहेको छ। त्यसैगरी गाउँपालिका चाहिँ 73 वटा रहेको छ। अनि कुल वडाको संख्या चाहिँ हाम्रो 983 वटा हाम्रो चाहिँ वडाको संख्या रहेको छ भने कुल स्थानीय तह चाहिँ 109 वटा स्थानीय तहहरू रहेको छन्। त्यसैगरी लुम्बिनी प्रदेशका निर्वाचन क्षेत्र, लुम्बिनी प्रदेशको निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 26 वटा रहेको छ भने प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ 52 वटा रहेको छ। यहाँहरूले यो पनि हेर्न सक्नुहुन्छ, प्रतिनिधि सभा निर्वाचन क्षेत्र चाहिँ 26 वटा र प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ 52 वटा रहेको छन्। त्यसैगरी अब हाम्रो वन क्षेत्रको वनको अवस्था रहेको छ। लुम्बिनी प्रदेशको जम्मा क्षेत्रफल, सरी यहाँनिर अलिक बिग्रेछ, लुम्बिनी प्रदेशको वनको जम्मा चाहिँ टोटल वन चाहिँ हाम्रो 16.2% रहेको छ। जुन हाम्रो नेपालको टोटल जुन जति वन छ त्यसको चाहिँ 16.2% चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा रहेको छ। त्यसैगरी सामुदायिक वन चाहिँ हाम्रो 4052 चाहिँ सामुदायिक वन रहेको छ। कबुलियती वन चाहिँ हाम्रो 616 वटा रहेको, यसरी 416 वटा रहेको छ। धार्मिक वन चाहिँ 30 वटा रहेको छ। निजी वन 1019 वटा रहेका छन्। संरक्षित वन जो दुईवटा प्रस्तावित समेत है, दुईवटा वन चाहिँ अब संरक्षित वनमा चाहिँ राख्ने भन्ने जुन प्रस्ताव गरेको त्यो सहित चाहिँ चारवटा प्रस्तावित छोडेर चाहिँ संरक्षित वन हाम्रो चारवटा रहेको छ। मध्यावधि चाहिँ हाम्रो दुईवटा रहेको छ। राष्ट्रिय निकुञ्ज दुईवटा रहेको छ। साझेदारी वन 8वटा, चक्ला वन दुईवटा। त्यसैगरी लुम्बिनी प्रदेशमा रहेका राष्ट्रिय निकुञ्जहरू दुईवटा राष्ट्रिय निकुञ्जहरू रहेको छन्। एउटा चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ हाम्रो 968 वर्ग किलोमिटर रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल। स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2045 सालमा भएको थियो। यो बर्दिया जिल्लामा रहेको छ। विशेषता चाहिँ यसको तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। तराई प्रदेशको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ। यो चाहिँ कृष्णसारको लागि प्रसिद्ध रहेको छ। कृष्णसारको लागि चाहिँ सबैभन्दा प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो। अवस्थिति कर्णाली नदीको पूर्वी भागमा रहेको छ। कर्णाली नदीको चाहिँ पूर्वी भागमा चाहिँ हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज रहेको छ भने बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ 125 वटा बाघको संख्या रहेको छ। अब नयाँ 2025 मा चाहिँ हाम्रो नयाँ तथ्याङ्क आउँछ, सरी 2026 मा चाहिँ नयाँ तथ्याङ्क आउँछ। उक्त तथ्याङ्क चाहिँ आएको छैन। यो चाहिँ आजभन्दा 4 वर्ष अगाडि 2022 को तथ्याङ्क हो। 125 वटा बाघहरू रहेका छन् लुम्बिनी प्रदेश के अरे बर्दिया राष्ट्रिय निकुञ्जमा है। त्यसैगरी दोस्रो रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। एउटा हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ एउटा बर्दिया राष्ट्रिय निकुञ्ज पर्छ भने अर्को बाँके राष्ट्रिय निकुञ्ज पर्छ। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2067 साल 3 महिना 28 गते भएको हो भने यो जिल्ला चाहिँ यो बाँके, सल्याङ र दाङ गरी 3 वटा जिल्लामा फैलिएको छ र यो बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो बाँके राष्ट्रिय निकुञ्ज। र यो बाघको संख्या चाहिँ हाम्रो 25 वटा बाघको संख्या रहेको छ। त्यसैगरी रामसार सन्धिमा चाहिँ सूचीकृत लुम्बिनी प्रदेशको सिमसार एउटा मात्र रहेको छ, जुन जगदीशपुर ताल रहेको छ, जुन कपिलवस्तु जिल्लामा रहेको छ भने यो सूचीकृत चाहिँ सन् 2003 अगस्त 13 मा भएको हो। रामसार सन्धिमा सूचीकृत भएको लुम्बिनी प्रदेशको एक सिमसार जगदीशपुर ताल। त्यसैगरी लुम्बिनी प्रदेशमा पर्ने केही ताल र कुण्ड र पोखरीहरू भनेको छ। लुम्बिनी प्रदेशमा पर्ने केही ताल, जिल्ला र अब हामीले ताल, कुण्ड र पोखरीहरू रहेको छ। लुम्बिनी प्रदेशको जुन पाल्पा जिल्लामा रहेको छ, यो चाहिँ नन्दन ताल पर्छ, सत्यावती ताल र सुके ताल गरी 3 वटा तालहरू रहेका छन्। दाङमा चाहिँ बाह्रकुने ताल र चरिङ्गे ताल गरी चाहिँ सरी चरिङ्गे दह गरेर चाहिँ दुईवटा, एउटा ताल र एउटा दह रहेको छ दाङमा। रूपन्देहीमा चाहिँ गजेडी ताल भन्ने चाहिँ रूपन्देहीमा रहेको छ। यो सोधिसकेको क्वेसन पनि हो। गजेडी ताल चाहिँ कुन जिल्लामा रहेको छ भनेको चाहिँ क्वेसन सोधिसकेको छ। लुम्बिनी प्रदेशले नै गजेडी ताल चाहिँ हाम्रो रूपन्देही जिल्लामा पर्दछ। त्यसै गरी बर्दियामा चाहिँ हाम्रो बदैया ताल चाहिँ बर्दियामा रहेको छ, बदैया ताल। र अर्घखाँचीमा चाहिँ हाम्रो ठडा दह रहेको छ।
त्यसै गरी कपिलवस्तुमा चाहिँ हाम्रो जगदीशपुर ताल र जाखिरा ताल गरेर चाहिँ दुईवटा ताल चाहिँ हाम्रो कपिलवस्तुमा रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशमा पर्ने केही झरनाहरू, लुम्बिनी प्रदेशमा रहेका केही झरनाहरू चाहिँ यस प्रकार रहेको छ। दाङमा चाहिँ हाम्रो पुरनधारा झरना चाहिँ हाम्रो दाङमा रहेको छ। त्यसै गरी चाहिँ सोता खोलाको झरना र तिलखुवा झरना गरी दुईवटा झरना चाहिँ अर्घाखाँचीमा रहेको छ भने छहरे झरना र बैकुण्ठ झरना चाहिँ पाल्पामा रहेको छ। छहरे झरना र बैकुण्ठ झरना चाहिँ हाम्रो पाल्पामा रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशमा पर्ने केही दहहरू, एउटा दाङमा चाहिँ हाम्रो भोट दह, चरिङ्गे दह, किचकन्नी दह र स्याङल्याङ दह चाहिँ हाम्रो दाङमा पर्दछन् भने इपी दह चाहिँ हाम्रो अर्घाखाँचीमा पर्दछ। तपाईहरु यो दह सम्बन्धी पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी कुन कुण्डका कुण्डहरूको बारेमा है, अब चाहिँ हाम्रो ज्ञान कुण्ड चाहिँ धनुषामा, गोसाई कुण्ड र गणेश कुण्ड चाहिँ हाम्रो रसुवामा, भैरव कुण्ड र नाग कुण्ड पनि रसुवामा, शान्ति कुण्ड कास्कीमा, दुध कुण्ड सोलुखुम्बुमा, नारद कुण्ड गोर्खामा, गङ्गा जमुना कुण्ड धादिङमा, अनि दामोदर कुण्ड मुस्ताङमा, पाप कुण्ड मुगुमा। हेर्नु है राम्रोसँग, धनुषामा चाहिँ ज्ञान कुण्ड रहेको छ, रसुवामा गोसाई कुण्ड र गणेश कुण्ड, अनि त्यसै गरी भैरव कुण्ड र नागकुण्ड पनि रसुवामै रहेको छ। कास्कीमा शान्ति कुण्ड, सोलुखुम्बुमा दुध कुण्ड, गोर्खामा नारद कुण्ड, धादिङमा गङ्गा जमुना कुण्ड, अनि त्यसै गरी मुस्ताङमा दामोदर कुण्ड, मुगुमा पाप कुण्ड। लुम्बिनी प्रदेशमा रहेका औद्योगिक क्षेत्रहरू है। अब लुम्बिनी प्रदेशमा चाहिँ दुईवटा औद्योगिक क्षेत्र रहेको छन्, जुन एउटा नेपालगञ्ज औद्योगिक क्षेत्र रहेको छ भने दोस्रो चाहिँ बुटोल औद्योगिक क्षेत्र रहेको छ। नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना चाहिँ विक्रम सम्वत 2030 सालमा भएको हो र यो चाहिँ बाँके जिल्लामा अवस्थित रहेको छ भने त्यसै गरी बुटोल औद्योगिक क्षेत्रको चाहिँ स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो भने यो चाहिँ रूपन्देही जिल्लामा अवस्थित रहेको छ। हवस् त साथीहरू, यहाँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै लुम्बिनी प्रदेश सम्बन्धी मैले बजेट सम्बन्धी, आर्थिक सर्वेक्षण सम्बन्धी, प्रादेशिक योजना सम्बन्धी चाहिँ पार्ट 2 गरेर ल्याउने छु र यहाँहरूले उक्त पार्ट 2 भिडियोको प्रतीक्षामा रहनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।